होइन, तपाईँ भुँडे सङ्घको अध्यक्ष हो कि क्या हो यार? भुँडी प्याट्ट लगाएको छ, ताली बजाएको छ, नाम पनि खै BOLLY बले रहेछ नि त फिल्मको नाम पनि।
आफै इङ्ग्लिसमा भुत्लो भाङ एबिसिडी पनि फुटाउँदैन क्या फेरि यसले नि। BOBBY Bobby.
No never not, English खत्रै छ मेरो, नो नेभर not. यत्रो ठुलो अक्षरमा बी माने बले, अगाडि BOLLY बली, बली फिल्म रहेछ नि त, मेरै नामको फिल्म रहेछ। अनि बरु खासमा यस्तो भयो कि काठमाडौँमा हेर्नुहुन्थ्यो, काठमाडौँमा हेर्नु परेको भए त कोठाभित्र टक्क चुकुल लाएर एक्लै डुङडुङ्की हेर्नु पर्थ्यो, तर पोखरामा त चप।
पोखरामा चाहिँ के
चप चप
के भन्छ यसले फेरि? काठमाडौँमा एक्लै यहाँ यो के हो, यो के हो?
चप
ए भाइ यो के हो, के हो यो? पोखरामा चाहिँ के हो यो?
अर्ध पागल हो कि क्या हो यार, यस्तो देखाइरहेको छु। पोखरामा भए दुईजना, एकजना सुरक्षा, एकजना म। आमामामा बरु हिजो त्यो ब्राजिलले गोल हान्दा त यो केटी यस्तो उफ्री यस्तो उफ्री, यो उफ्रेको जोस देखेर मलाई त्यही म वर्ल्ड कप खेलेको भए 5-7 गोल त त्यहीँ हानिदिन्थेँ जस्तो भयो भने।
अनि भनेपछि वर्ल्ड कपको त लास्टै फ्यानै रहेछ नि त होइन?
बबाल फ्यान हो बरु।
त कसको कुन टिमको चाहिँ फ्यान हो यसपालि?
म पहिला चाहिँ बरु एकदम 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 सपोर्टर, भित्रैबाट सपोर्टर भनेको चाहिँ अर्जेन्टिनाको थिएँ, एकदमै कट्टोर अर्जेन्टिनाको सपोर्टर थिएँ। तर बिचमा छोडिदिएँ बरु मैले अर्जेन्टिना। बिचमा के भयो भन्दा मेरो अर्जेन्टिनाको फ्यान हुँदै जाँदा हुँदै जाँदा मेरो बिचमा टिना भन्ने गर्लफ्रेन्ड भयो कि, त्यसलाई मैले एकदम अर्जेन्ट ब्रेकअप दिनुपर्ने भएर यो टिना भन्ने नाम सुन्यो कि इरिटेट लाएर आउँछ, त्यही भएर अर्जेन्टिनाको फ्यान हुनै छोडेँ। त्यसपछि आएँ म ब्राजिलमा। ब्राजिलमा आएँ। ब्राजिलमा आइसकेपछि म ब्राजिलको टाङ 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 यस्तो फ्यान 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 भयो कि फ्यान भने कसले एसी चलायो यार यहाँ, यस्तो फ्यान हुँदै थिएँ म ब्राजिलको, यस्तो फ्यान हुँदै थिएँ, बिचमा आएर मलाई जन्डिस लाग्थ्यो हो बरु। त्यसपछि पहेँलो देख्ने बित्तिकै यस्तो रिस उठ्न थाल्यो। हुँदा हुँदै मेरो घरमा बेसार खेती थियो, बेसार खेती नै मैले नष्ट पार्दै नि, पहेँलो देख्नै हुन्न। अनि तपाईँ पनि त कसैको फ्यान होला नि त।
फुक्क तै आयो त आफै। भाइ यो के क्वेसन सोधे मलाई? भाइ क्वेसन सोध्ने तरिकै भएन क्या, अलिकति विनम्र नम्र केही हुनु पऱ्यो नि त, त्यस्तो पनि हुनु पऱ्यो नि। कसको फ्यान भनिदिन्छ यार? कक्रोच कसको फ्यान हुनुपर्छ? कक्रोचको आफ्नै फ्यानहरू छ, कक्रोचको आफ्नै फ्यानहरू छ, म किन अर्को फ्यान हुनु पऱ्यो क्या?
ए आमा हो, तपाईँको नि फ्यान छ बरु?
यस अफकोर्स मेरो आफ्नै फ्यान छ यार, म किन अर्को फ्यान भइदिनु क्या?
तपाईँको फ्यान कहाँ छ?
भाइ मेरो फ्यान घरमा छ,
घरमा कस्तो फ्यान छ?
घरमा दुईवटा फ्यान छ भाइ, एउटा सिलिङ फ्यान छ, एउटा टेबल फ्यान छ, दुईवटा फ्यानहरू छ, किन म अर्को फ्यान हुनु पऱ्यो क्या? अनि त अहिले आएर अब कुनै टिमको त फ्यान भएको छैन सब?
म छु नि बरु, म पछिल्लो समयमा आएर म नेपालको फ्यान भएँ।
नेपालको फ्यान?
यस।
ए भाइ नेपालले वर्ल्ड कप पनि खेलिरहेछ कि क्या हो, के हो यो?
ए साङ्गो बरु, के
नेपालले वर्ल्ड कप कहाँ खेलाएको छ र भाइ, कसरी फ्यान हो त?
एउटा कुरा याद राख्नुहोस्, फ्यान हुनलाई वर्ल्ड कप खेल्नै पर्छ भन्ने छैन नि। के वर्ल्ड कपमा 32वटा देशले वर्ल्ड कप खेल्छ, के त्यो सबै देशले जित्छ त? जित्दैन नि। हो, आज खेलेन होला, भोलि खेल्छ हाम्रो नेपालले, ताली बजाइदिनु, नेपालले खेल्छ। र अर्को कुरा के याद राख्नुहोस् भन्दा, हामी नेपाली हौँ, हामीले हाम्रै नेपाली खेलाडीहरूलाई माया गर्नुपर्छ भन्ने कुरा पनि याद राख्नुहोस्। ताली पड्काइदिनु। ल अझै एउटा फोटो अझै एउटा फोटो खिच्नुहोस्,
दाइ म अहिले फोन गर्छु है दाइ, अहिले फोन गर्छु है म एकैछिनमा। अहिले फोन गर्छु है एकैछिनमा।
यस्तो दियो नि आफैले फेरि यो पोखरामा एक हप्ता जतिमा पुरानै सप्ताह नै लाउँछ है क्या यसले।
अझै एउटा मेरो र उसको फोटो खिच्नुहोस्। कहाँ उचालिएछ कि क्या गल्ती भएर?
होइन होइन, त्यो हावाले पश्चिमी वायु फ्याट्टै आयो क्या यताबाट अहिले भर्खरै। त्यो बङ्गालको त्यो हावा हुरी आएकोले अनि उचालिया, तैँले होइन, तेरो गल्ती छैन।
ए
फेरि गरे पनि तेरो गल्ती हुँदैन, तेरो हुँदैन, तेरो गल्ती नै हुँदैन क्या,
तेरो
हुँदैन?
हुँदैन। भाइ साइड लाग्नु न के यहाँ गरेर उता होइन दाजु एकदम मजा लागिरहेको छ है मलाई।
हजुर।
बबी फिल्म हेर्न जानुपर्छ है, उल्के छ अनि। भाइ अब तेरो त्यो वर्ल्ड कपको कुरा सकियो होइन, एकदम फ्यान भएछस्, नेपालको पनि फ्यान भएस्, खुसी लाग्यो। म चाहिँ हिँडेँ ल अब।
ले तपाईँ कता हिँड्यो?
ए भाइ म जसलो मौसममा हिँडिसकेँ त अब म बस्ने बेला पनि छैन, हिँडिसकेँ।
हजुर दाइ,
कता हिँडे भनिरहेको छु त यार, कता हिँडे?
म सभागृहमा।
ए भाइ बबी फिल्म हेर्न हिँडेको नि यार, बबी फिल्म हेर्न हिँडेको अब म।
सभागृहमा। एकछिनपछि आउँछु दाइ, फोन हानेर आउँछु हजुरलाई 15 मिनटपछि।
ए आमा हो, असार 29 मा रिलिज छ, अहिलेदेखि हिँडेको तपाईँ?
ल।
यो आफै यो कुरै बुझ्दैन क्या फेरि, यो भेडो नै छ क्या एक किसिमको चाहिँ नि। ए भाइ अब म जो स्लो मोसनमा हिँड्ने मान्छे, अब हिँड्दा ओर्दा असार कति असार 29मा ठ्याक्कै पुगिन्छ नि त, त्यही भएर अहिले हिँडेको क्या, त्यो हो नि त कुरो अहिले भाइ।
29।
अनि त चाहिँ हेर्दैनस् त यो फिल्म?
मेरो मुडमा डिपेन्ड पर्छ बरु, मेरो मुडमा डिपेन्ड पर्छ। अब बले जस्तो मान्छेले फिल्म हेर्नको लागि केही अफर त हुनु पर्यो नि त, त्यत्तिकै बलेले हेर्दैन फिल्म। के छ यसमा अफर?
ए भाइ अफर भनेर मरो फेरि। यो के यो दसैँ तिहारको टिभी बेच्न राखेको भाइ? फिल्म हो नि यार, फिल्ममा छ कथा छ, मायाभित्रको माया छ, द्वन्द्व छ, अनेक छ नि, सस्पेन्स छ, त्यही हो नि अफर भने। गएर हेरेर भइहाल्यो नि। तर फेरि एउटा चाहिँ खत्रै अफरै छ है, एउटा चाहिँ अफरै छ।
के हो बरु त्यो अफर?
तैँले यो बबी भन्ने फिल्म हेरिसकेपछि त्यो टिकट काट्छस् नि, टिकट काटेको त्यो अर्धकट्टी हुन्छ नि, त्यो च्यातेको आधी हुन्छ नि, त्यो आधी मोबाइलबाट खिचेर यसको पेजमा, बबीको पेजमा हालिस् भने त्यहाँबाट लक्की ड्रमा तँ विनर हुन सक्छस् होइन।
हुन्छ हुन्छ।
त्यसपछि तँ आफ्नो एकजना जोडी लिएर चाहिँ नर्वे घुम्न जान पाउँछस् क्या।
ए आमा हो,
तैँले जोसुकै आमा बाउ अङ्कल आन्टी भतिजो, तैँले गर्लफ्रेन्ड जो लगाए पनि हुन्छ, तैँले एकजना लिएर जान पाउँछस्। लक्की ड्रमा चाहिँ पर्नु पऱ्यो, लक्की ड्रमा परेपछि पाइस्।
मलाई त पर्छ बरु, म यसै लक्की छु, म लक्की हो के मान्छे। मेरो न्वारनकै नाम हो नि लक्की प्रसाद कटुवाल भन्ने। लक्की प्रसाद कटुवाल मेरो न्वारनको नाम। पछि आएर मेरो घरको कुकुरको नाम पनि लक्की भएर मैले चेन्ज गरेर बले राखेको
ए त्यो चाहिँ अलिकति गल्ती भएछ नि त, त्यो नाम चाहिँ चेन्ज नगरे भए हुन्थ्यो, न अनुहार पनि ठ्याक्कै त्यो घरको कुकुरसँगै मिल्छ नि फेरि यसको। त्यो चाहिँ अलिकति गल्ती नै गरिस्।
ल
जे होस् लक्की ड्रमा पऱ्यो भने तैँले आफ्नो एकजना जोडी लिएर नर्वे घुम्न जान पाइस्, त्यति चाहिँ छ, पाइयो।
पाएँ। म यसै लक्की छु बरु, तर जोडी आफ्नै लानुपर्छ कि अर्काको लग्दा नि हुन्छ? के छ
अब भए आफ्नै, अब सकिन्छ भने अर्काको लाँदा पनि हुन्छ, यसमा कुनै रोकटोक छैन,
भनेपछि अर्काको लाँदा नि हुन्छ।
हुन्छ। तर तँ आफूको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, मलाई थाहा छ,
ले हाम्रो हुनेवाला छ नि गर्लफ्रेन्ड, हुनेवाला छ।
हुनेवाला छ। ए भाइ हुनेवाला भए पनि छन चाहिँ छ तेरो।
ले हुनेवाला छ नि,
ए भले त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई सुटुक्क भन्न यार।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु? त्यो अहिले अर्कैसँग छ, पछि मसँग आउँछ अनि मैले नर्वे लगाएर घुमाउँछु।
ए भाइ तँ अहिले अर्कैसँग छे, अहिले त कोसँग छे त अनि?
अहिले त्यो तपाईँसँग छ, तपाईँकै गर्लफ्रेन्ड ताक्या हो नि।
ए आफै तैँले ए मेरो गर्लफ्रेन्ड पो ताकिरह तैँले? ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरह भाइ, ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरह?
होइन, मिलन च्याम्सको गर्लफ्रेन्ड ताके भनिरहेको छु, तपाईँकै ताके त हो नि।
भाइ के तैँले मसँग खेल्न खोज्या अहिले?
ले के कुरा
के त ए भिड्न खोज्या भाइ?
ले भिडिसक्यो, भिड्न खोज्या भन्छ नि, के भन्नु,
के ए साँच्चै भिड्नै खोज्या भाइ तैँले?
कस्तो अर्ध पागल हो कि क्या हो, भिडिसक्यो त अचम्म छ।
होइन, यो तँलाई म अन्तिमचोटि भन्दैछु कि साँच्चै भिड्नै नै खोज्या हो कि के हो? भिड्नै नै हो?
ए साङ्लो बरु मैले तपाईँसँग भिड्ने
आफे
पातै हिँड्यो कि क्या हो बरु, आछो छो छो।
ए भाइ तैँले मसँग भिड्न खोज्या?
मैले कहाँ तपाईँसँग भिड्न खोज्या हो भने हो त, म त ब्रिटिस लाउरे भिड्न खोज्या पो भने हो त बरु। मलाई रिस उठ्यो कि घरि सिङ्गापुर लाउरे भिड्न मन लाग्छ, घरि इन्डियन लाउरे भिड्न मन लाग्छ। अब अस्तिको स्थानीय चुनावमा मलाई एकजनाले यस्तो रिस उठायो, यस्तो रिस उठायो, यस्तो रिस उठायो, म गएर म्यादी भेट्दै नि बरु
आफे मेरो गर्लफ्रेन्ड ताकिरहेको हुन्छ। हेर न त्यहाँ अनुहार हेर्दा पनि त्यहाँ फेरि ढेँडुको भन्दा कम छैन यसको। तँ ढेँडु मुखे मेरो
त भुस्या कुकुर मुखे।
के?
मलाई जस्तै यसलाई पनि ग्यास्ट्रिक रहेछ नि बरु। त भुस्या कुकुर मुखे,
ए भाइ तँ चिम्पान्जी मुखे लु हो,
त साङ्लो मुखे,
त भाइ तँ फटाङ्ग्रो मुखे,
त भ्याकुते, त बले।
ए भाइ तँ छेपारो मुखे,
जनावरको नाम लियो भनेको आफ्नै नाम लिएछ।
त्यो कसलाई मलाई नै हेरेर आयो क्या हाम्रो सोल्टीले फेरि। ह्यान्डसम ह्यान्डसम केटाहरू देख्नु नहुने अहिले यहाँ हेर्दिने क्या फेरि। ए आफे भाइ तँ के गरिरहेको छस् त्यहाँ?
के साङ्लो बरु, काठमाडौँबाट हिँडेको नि 2-3 दिन भइसक्यो, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेर नि।
राम, त्यहाँ मिलन दाईको अनुहार हेर्दै भए त्यहाँ सासु ससुराको पनि हेरे जस्तो हुन्छ नि त दाइ। ठ्याक्कै ससुरा ससुरा परिरहेको छ नि बुढा पनि फेरि। कस्तो मजा आयो त्यो कालो चस्मा लगाएपछि कहाँ हेरे कता हेरे केही देखिँदैन थियो। त्यता अलिकति त्यो ग्याप मेन्टेन गर्नु प्लिज प्लिज, अलिकति आफ्नो पोजिसनहरू मिलेर बस्दिनु होला। उहाँ अलिकति हट अवतारमा आउँदै हुनुहुन्छ अहिले तत्कालै, त्यसले गर्दाखेरि पछाडि नबस्नु। कस्तो आरोप लाग्यो क्या, एउटा तरिका हुन्छ नि, पछि पछि कहाँ पछि छ, अगाडि छौँ त हामी, ऊ चाहिँ पछि लागेर आइरहेछ। अब
र अब हाम्रो बबी फिल्म यो चाहिँ based on true story हो। यसमा रियल पात्रहरू, जो पात्रहरूको कथा हो, उहाँहरू नै खेल्नु भएको छ। हेर्नुहोस् त यो मान्छे एकदमै कस्तो, यो केटाको साटोमा म भइदियो कस्तो ह्यान्डसम देखिन्थ्यो होला। अब यही देखेर अब मिलन दाईले मलाई अर्को फिल्ममा साइन गराइसक्नुभयो
तेरो त कुरै छोड्दे, मिलन दाइले पक्न मलाई बोल्नु दिएन।
तेरो ल ल
हाम्रो मिलन चान्स दाइले सुपर हिट मुभी बनाउनु भएको छ लिली बिली अनि वीर विक्रम भन्ने मुभी। अनि मैले यताउति सुनेको मिलन दाइले वीर विक्रमको लागि हिरोइन खोजिराख्नु भएको छ अरे भन्थ्यो, के छ विचार दाइ मेरो?
मिलन दाइले हिरोइन चाहिँ खोजिराख्नु भएको छ, तर यतिसम्म छोटो लाउने चाहिँ होइन होला, अलिकति लामै लाउने खोज्या होला।
त्यो त अब कथाले जे मागे त्यही गर्नु परिहाल्यो नि होइन र दाइ?
होइन?
तर अब तत्कालै मिलन दाइले अर्को फिल्ममा चाहिँ ज्योति मगर र यसलाई लियो भने ट्याक्कै मिल्छ। त्यसमा हिरो चाहिँ फेरि यो ढाडे बिरालोको बलेलाई पनि राख्नुपर्छ है, म चाहिँ फेरि फिट हुन्न।
हिरोइन म भइसकेपछि दुईजना हिरो होला नि त होइन मिलन दाइ?
रिङ पनि त कत्रो झुन्याएर आएको रहेछ फेरि, बलेकै जस्तो भयो क्या।
अब फेसन अनुसार त चल्नु परिहाल्यो नि होइन र? अनि तपाईँहरूलाई मेरो भद्रगोलको अवतार कुर्तावाला ठिक लाग्यो कि मिलन दाईको न्यू मुभीको वीर विक्रम पार्ट 2 को हिरोइनवाला? खोइ भन्नुहोस् न, कोही बोल्नुहुन्न त।
अब बोल्न सक्ने अवस्था भएको, अब गेटअप देखेरै पहिले चुपचाप छ भने सबैको के बोल्नु नि।
अलिकति पोखरामा अलिकति गर्मी नै रहेछ, त्यही भएर अलिकति छोटो लुगा लगाएर आएको।
हो भन्नु कि होइन भन्नु कि? अहिले हामी यो गोली फिल्मको प्रमोसनमा छौँ। यो हाम्रो आज पहिलो दिन हो। अब यहाँबाट हामी नेपाल टुर गर्दैछौँ। यस फिल्मको बारेमा अलिकति तपाईँहरूले यो के भन्छ अलिकति त्यो इन्फर्मेसन पाइसक्नु भएको छ अघि भर्खरै पनि। म पनि अलिकति इन्फर्मेसन दिन चाहन्छु। यो नेपालमा अहिलेसम्म बनेको फिल्महरूमा अलिकति पृथक खालको फिल्म छ। यसमा जसको कथा हो त्यही मान्छेले अभिनय गरेको छ। यसमा अर्को हिरो राखेको, अर्को हिरोइन राखेको छैन। जसको कथा हो, जस्तो मेरो कथा हो भने मैले नै खेलेको छ। त्यसले गर्दाखेरि अझ बढी इमोसनल खालको फिल्म छ यो। माया छ, मायाभित्रको माया छ, सस्पेन्स पनि छ, सबै एउटा राम्रो फिल्म बनेको छ। यसमा हाम्रो वरिष्ठ कलाकार, हाम्रो आदरणीय कलाकार ज्यू, साथै वरिष्ठ सिनियर क्याप्टेन, हाम्रो सिनियर क्याप्टेन विजय लामाज्यूले पनि यसमा अभिनय गर्नुभएको छ। त्यसै गरी हाम्रो उमेश सर र कविता म्याम, उहाँहरू आफैमा हस्बेन्ड वाइफ हुनुहुन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।